जुन कुराहरू इन्फर्मेसन दिएका छौँ लैङ्गिक हिंसा सम्बन्धी हामीले यहाँ बसेर छलफल गर्नेछौँ। धेरै सबैजनाको परिचय आफ्नो सबैले
म कार्यरत संस्था भनेको
सन्दनजीको तालिम पछि हामीले चाहिँ हामी भन्ने मतलब यो क्वेसन सोध्दा पनि भयो।
अस्ति नै हामीले नाम्चेमा चाहिँ लैङ्गिक हिंसा संवेदनशीलताले आफ्नो व्यक्तिगत एनालाइसिस गरेका थियौँ कि त्यहाँनिर मेरो रिपोर्टिङ महिलाको सवाललाई चाहिँ मैले कसरी फोकस गरेर रिपोर्ट अनि मैले चाहिँ रिपोर्टिङ गर्ने क्रम जारीको लागि चाहिँ ठ्याक्कै हामीले मलाई चाहिँ फिल्ड भिजिटको म्यानेज त्यो चुनौतीहरूलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू सिकाउनु भएको थियो। अनि ठ्याक्कै म
समाचारहरू लेख्ने, अध्ययन गर्ने छोडिसकेको थिएँ। त्यो तालिमले चाहिँ मलाई धकधकाइदियो। फेरि पनि पहिला मैले गरेको
होइन, उहाँले उहाँको माइती पक्षको सपोर्टबाट चाहिँ निकै राम्रो लगानी गर्ने
सहकार्य गरेर गर्नुभएकोले हामीले उहाँ 18वटा सँग चाहिँ काम आवाज नेपाल छ र हाम्रो मनोविमर्श केन्द्र एउटा वराक्षेत्र नगरपालिकाको प्रकाशपुरमा छ। त्यस्तै गरेर महिला मानवाधिकार रक्षक सञ्जाल चाहिँ यसमा हामी चाहिँ बसेर काम गर्छौँ।